ल केटा, यो पालिको होली यही बुढोलाई हानेर सुरुवात गर्नुपर्छ।
यस्तो बुढोलाई हान्नु र भने।
ए मुला, सेक्स हो र भने होली यो, नडरा हिँड। जाउँ। ए, ह्याप्पी होली, होली। ह्याप्पी होली। म्यासर।
तिम्रीमा झ्याक्ने हो, तिमीहरूले मेरो यो हालत गराउने। भोलि कलेजमा भेटौला, तिमीलाई त्यहीँ सेधारिदिन्छु।
हामी त मान्छे नै होइन, हामी त एआई हो, एआई।
ए मैया, होलीमा कलर नलाई कता हो? लगाउने मान्छे भएनन् कि क्या हो? म लगाइदिउँ?
कलर मात्रै होइन, सिन्दुर नै लगाइदिउँ न दादा।
हुन्छ, लगाइदिउँ।
ए, हाम्रो टोलमा आएर हाम्रै चेलीबेटीहरूलाई जिस्काउने? पख तिमीहरूलाई। केटा, हाम्रो टोलमा पल्लो टोलका केटाहरू आएर केटीहरू जिस्काइरहेछन्।
हाम्रो टोलमा आएर हाम्रो चेलीबेटी जिस्काउने कसको हिम्मत? हिँड केटा।
दादा, दादा, यही हो।
ए, तँ हाम्रो टोलमा आएर हाम्रै चेलीबेटीहरू जिस्काउने?
जिस्काउँछु, दम छ भने तैँले पनि हाम्रा टोलका केटी जिस्का।
मासाला ठुलो कुरा गर्छ केटा, हमला। ए, एकछिन, एकछिन, एकछिन।
के भयो?
यो चस्मालाई न एकचोटि लाउँ। कस्तो देखियो?
राम्रो देखियो। तैँले त, यो त आफ्नै मान्छे हो त, तँ आइज।
ए, ह्यान्ड्स अप।
ए बाबुहरू, के गरेको यो? झगडा नगर न बाबुहरू। हेत्तेरी, नहान भनेको, वाइ वाइ, नहान त नहान। ए राँडा भानहरू, नलड भनेको सुन्दैनौ? होइन, के भयो, किन झगडा गरे हौ?
हेर्नु न अङ्कल, यो केटाहरू अर्को टोलबाट आएर हाम्रो टोलको केटीहरूलाई कलर लगाइदिन्छन्।
ए बाबु हो, होली जस्तो चाडपर्व भनेको त सबैजना नेपाली मिलेर मनाउने चाडपर्व हो। यस्तो चाडपर्वमा तिमीहरू जस्तो बुझ्ने युवाहरू यो टोल टोलको नाममा झैझगडा गर्नुहुन्न। अनि हामी सबैजना मिलिजुली मनाउनु पर्छ, समाजमा सभ्यता कायम गर्नुपर्छ, बुझ्यौ?
सरी अङ्कल, हामीबाट ठुलो गल्ती भयो, अबदेखि हामी कहिले यस्तो गर्दैनौँ। ए राइला बुढा, तँ यहाँ गफ हानेर बस, उता पल्ला टोलका बुढाहरू आएर हाम्रो सविताजीलाई कलर लगाइदिइसके।
होइन, हाम्रो टोलमा आएर हाम्रै सविताजीलाई कलर लाउने कसको हिम्मत हो? आज तँ झ्याक्नेलाई यही खुकुरीले सिद्धाउँछु। कहाँ छ, हिँड। ल केटा हो, आज हाम्रो टोलमा जो आउँछ कसैलाई पनि छोड्ने होइन, एक एकलाई कलर लगाइदिने हो।
लगाउनै पर्यो नि। ओइ मुला, त्यो त तेरो याक छैन र?
ला हो त यार केटा, हानिदिउँ लोलाले।
हानेर मुला, के डराएको?
ला केटा, ठाउँमै लाएन त यार।
ए मुला, ठाउँमा हान्न जाने या छोडिदिइ त तँलाई।
ला गइसक्यो, हिँड छिटो जाऊँ।
जाऊँ, हानौँ।
ल केटा हो, यता लुकेर हानौँ।
यहाँ दे, मैले हान्छु, तेरो दाइले ठाउँमा हान्न जाने छ।
जिन्दगीभरि केटै हानेर मर्ने भइस।
ए छोडिदियो सब, गई केटी गई, केटी गई, जाऊँ।
ल हेर्दै छिनार जस्तो तँ छस्, ठोकिहाल त।
होइन, को हो? हानेसी धोइनी गरी हान्न।
ए छोडिदियो केटा यो सब, वा केटी गइसक्यो, हिँड।
हेलो बेबी, कहाँ हो क्या तिमी? ए ल ल, म त्यहीँ आएँ।
ए भनेपछि यो आफ्नो नयाँ बोयफ्रेन्ड भेट्न जान लागिरहेछ। आज यसलाई र यसको बोयफ्रेन्ड दुइटैलाई सेधार्नुपर्छ। हिँड केटा हो।
होइन, कति ढिलो गरेको तिमीले?
यस्तो कहाँ हो कहाँ बोला छ, ढिला हुँदैन त अनि?
ए यसको नाठो यहीँ रहेछ केटा हो, हानिदिउँ।
हान्दे मुलालाई।
ल बुवा।
बा आज त होली हो नि।
भए के गरौँ, नाच्दै हिँडौँ।
यहाँ त्यस्तो भने होइन के बा, मलाई होली खेल्नको लागि कलर चाहियो।
आमाले लाउने सिन्दुर अलिअलि बच्यो होला, त्यहीँ लिएर जा।
यहाँ कलर त भएन, होली खेल्नको लागि टी सर्ट त किनिदिनु।
अनि टी सर्ट किन्न पैसा चाहिन्छ होला नि।
यसो गोजातिर होला हेर्नु न।
होइन तँलाई तेरो बाउले गोजी टकटकाउँदा पैसा झर्छ जस्तो लाग्छ कि क्या हो?
त्यत्रो पैसा रहेछ, एउटा टी सर्ट त किनिदिनु।
घर खाने अन्न छैन त कुकुरलाई टी सर्ट चाहियो?
यहाँ बा यत्रो होलीमा न कलर छ न टी सर्ट छ, कमसेकम एउटा पिचकारी त किनिदिनु।
यी यहाँ छ पिचकारी, लिएर जा। ए ओहो प्यारी छिमेकी, तिमी पनि होली खेल्न आएकी?
आउनै पर्यो नि होली खेल्नलाई।
परो परो परो, म पनि टिका लगाइदिउँ है।
हुन्छ। मलाई त कलर भन्दा नि पिचकारी मन पर्थ्यो।
मसँग नि छ नि पिचकारी।
खोइ कहाँ छ?
यी यहाँ छ, हजुरको लागि भनेर स्पेसल किनेर लिएको। छोरा आमालाई चाहिँ नभन्देस् है।
यत्रा नभन्ने, मलाई एउटा कलर धरी नकिनिदिने, आफू चाहिँ छिमेकीसँग मस्किँदै हिँड्ने, यिनलाई आमासँग नभन्ने कहाँ छोड्छु? आमा।
छोरा, यो कुरा बाउलाई चाहिँ नभनेस् है।
ल केटा, अहिले देशमा जेन्जीकै माग छ। म पनि 75 वर्षको पनि होइन, 60 वर्षको पनि होइन, 53 वर्षको बुढो व्यक्ति पनि होइन, 51 वर्षको कलकलाउँदो जेन्जी भनेको मै हो। अब हामीले चुनावमा भोट माग्न जानुपर्छ, यही घरबाट सुरु गरौँ। ल है हजुर, भोट माग्दै आइयो। यो पालिको भोट चाहिँ केरामा है।
ए यो होलीमा नि के को भोट माग्नुहुन्छ हौ नेताजी? बरु होली खेलौँ, ह्याप्पी होली।
होलीमा भोट माग्दा त बिजोग भयो त केटा, होली पछि जानुपर्छ कि क्या हो?
कहाँ त्यसो भनेर हुन्छ नेताजी, उहाँ विपक्षले धमाधम घर दैलो गरिरहेछन्, यस्तै त चुनाव हार्छौँ त हामीले।
है चुनाव हार्ने कुरा त हुन्न हो केटा, हिँडो। हो त्यहाँ चाहिँ जेन्जी केटाहरू रहेछन्, अब तिनीहरूलाई नै गएर भोट माग्नुपर्छ, जाउँ। ल है जेन्जी भाइहरू, तिमीहरू पनि जेन्जी, म पनि जेन्जी, यो पालि चाहिँ तिमीहरूले मलाई भोट हाल है।
ए भोट,
ड्याम कि ड्याम भोट हाल्लान् भनेको लोलै लोलाले हानेर मलाई यहाँ दुखाए। म अब भोट माग्न जान्न केटा हो।
अब चुनाव नजिकिँदैछ, भोट माग्न गइएन भने त अघिल्लो चुनाव जस्तै हारिन्छ त नेताज्यू।
त्यही त है, चुनाव पनि नजिकिसक्यो, लगातार दुईचोटि चुनाव पनि हारिसकेँ। यो पालि चाहिँ हार्ने कुरा हुन्न केटा हो, जसरी नि जित्नुपर्छ। अब चाहिँ यसो माहौल बुझेर जहाँ होली खेले नि त्यहीँ गएर भोट माग्नुपर्छ। ल जाउँ केटा हो। ल है केटा, यहाँ चाहिँ कोही पनि होली खेलिराखेन, एकदम सुनसान छ। अब यहाँनिर चाहिँ भोट माग्नुपर्छ। ल है हजुर, घरमा को हुनुहुन्छ? भोट माग्न आइयो है त।
ह्याप्पी होली है नेताज्यू।
ह्याप्पी होली। थोरै कलर लगाइदिन्छु ल।
नाइ, मलाई एलर्जी छ।
ए होलीको दिन त केही हुन्न क्या, थोरै लगाइदिन्छु।
नाइ कि नलगाइदिनु न। हे, जबरजस्ती नगर्नु न भने।
ए होलीको दिन त केही हुन्न हो।
कस्तो मान्छेहरूलाई नलगाइदिनु भन्दा भन्दै लगाइदिनु भयो।
ल मा, यो त कुशलको गर्लफ्रेन्ड हो त, कुन चाहिँ बोकाले कलर लगाइदिँदैछ पक तँलाई।
हेर केटा, हामी जस्तो केटाहरूको लागि होली भनेकै अर्काको गर्लफ्रेन्डलाई कलर लगाउने पर्व हो। त्यसैले जो केटी भेटिन्छ त्यसैलाई कलर लगाउने।
ओइ कुशल, तेरो गर्लफ्रेन्डलाई उहाँ बाटोमा कुन चाहिँ बोकाले जबरजस्ती कलर लगाइदिँदैछ?
को मेरो गर्लफ्रेन्डलाई कलर लगाउने त्यसलाई मैले आज यसै छोड्दिनँ।
अहिले त अर्काकै गर्लफ्रेन्डलाई कलर लाउने भने होइन?
ए मुला, अर्काकोलाई पो भनेको त, आफ्नोलाई त कसैलाई छुन पनि दिनुहुन्न। हिँड केटा, कहाँ हो?
ओइ ओइ ओइ, यही हो जबरजस्ती कलर लगाउने।
ए यो ल हिँड हानम।
अँ
ओए तैँले उसलाई कलर लगाउने हिम्मत कसरी गरिस्?
लगाउँछु के गर्छस्?
ए जो बोको उसकै ठुलो स्वर।
ओइ राइमी मिलेन नि त।
ए राइमिङ छोड, भावनालाई बुझ। ओए कसरी हिम्मत गरिस्?
होइन, के गरेको तिमीले?
तिमी नबोल, आज मैले यसलाई छोड्दिनँ।
मेरो कुरा त सुन।
ए सुन्दिनँ मैले, केटा हान।
ला तँलाई खुब कलर लगाउन पर्यो होइन?
दादा तपाईँलाई के भएको त छैन नि?
जेठान साहब नमस्कार।
ला जाँठा।
7 बजिसकेछ। अब सबैभन्दा सुरुमा क्रसको घरमा म पुग्छु अनि उसलाई मेरो यी हातबाट कलर लगाएर हेप्पी होली भन्छु। त्यसपछि त कसो इम्प्रेस नहोली र? के हो मङ्गलसूत्र नि लैदिउँ क्या हो, बिहा गरौँ भनी भनी? होइन त्यो पछि। खै खै म लगाइदिन्छु।
उता जा।
यहाँ म बस्छु है, यहाँ बस्छु।
हुँदैन हुँदैन।
त्यसो भए यहाँ बस्छु।
ए हुन्न, यता जा।
अनि ब्रो चाहिँ कति बेला आएको?
के का कति बेला आउनु? म 3 दिनदेखि यहाँ पालो कुरा कुरै छु।
बल्ल मेरो पालो आयो।
हट बलको छुट्टीको, म उसको बाउ हो, उता जा।
कोस त
ओए कुशल, तेरो काकी त बित्नु भएछ, तैँले होली खेल्नु हुँदैन।
केटा हो, मलाई कलर चाहिँ नलगाऊ है।
ए अब होलीमा कलर लाउन भनेर सुख पाइन्छ केटा? हमला!
ए एकछिन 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 एकछिन।
होइन के भयो?
केटा हो, खासमा म क्रिस्चियन हो कि मैले कलर लगाउन मिल्दिनँ।
ए कुशल त यहाँ पो छस्, बेलुका पशुपति आरती हेर्न जाने भन्थिस्, बेलुका 5 बजीतिर भेटौँला है त।
ए तैँले कलर लाउनबाट बच्नको लागि धर्मै परिवर्तन गर्न खोज्ने केटा? हमला!
ए एकछिन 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 एकछिन।
होइन के भयो फेरि?
केटा हो, खासमा मेरो मामा मरेको 3 दिन मात्र भयो के, त्यही भएर मैले कलर लगाउन मिल्दिनँ।
ए भान्जा बाबु, कहाँ गाउँ गाउँ डुलेको? छिटो घर आउनु, मामा भान्जा भएर होली खेल्नुपर्छ सँगै।
तेरीमा जाँठा, तैँले जिउँदै हिँडेको मामालाई मार्दिनी केटा? यसलाई यसै छोड्नुहुन्न। हमला!
ए एकछिन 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 एकछिन।
होइन फेरि के भयो तँलाई?
केटा हो, खासमा मलाई कलरदेखि एलर्जी छ कि, त्यही भएर कलर लगाउन मिल्दिनँ।
तँलाई कलरदेखि एलर्जी होइन?